केपी शर्मा ओलीजीले जित्नुहुन्छ, यसमा दुई मत छैन,
कति मतले, भारी मतले जित्नुहुन्छ कि के छ? तपाईँ भारी मतले जित्नु भएन भने तपाईँ के कान काट्न सक्नुहुन्छ?
भारी मतले जित्नुहुन्छ उहाँले, शङ्का छैन यसमा, कुनै शङ्का। घन्टेले के को आधारमा भोट दिने? घन्टे बजाउँदैमा देशमा घन्टेमय हुन्छ भन्ने आधार चाहियो।
युवाहरू छन् एमालेमा त अब हजुरको पार्टी अध्यक्षज्यू त रिटायर लाइफ भइसक्यो, उहाँ त आराम गर्ने बेला भइसक्यो उहाँको।
नयाँ युवा त हामी युवा हौँ। देश जलाउने र देश बनाउने बिचको लडाइँ हो।
यो चुनावमा एमाले कति सिट जित्छ देशैभरिबाट ठ्याक्कै भनिदिनुहोस्। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ प्रयास मिडिया हेर्दै हुनुहुन्छ। हाम्रो बिचमा एकजना युवा हुनुहुन्छ जो नुवाकोटका जेनजी युवा हुनुहुन्छ। हामी यतिखेर देश चुनावमय बनेको छ, चुनावको मिति नजिकै छ। हामी चुनाव केन्द्रित रहेर समग्र देशको बारेमा पनि कुराकानी गर्नेछौँ, युवाको विचार सुन्नेछौँ, युवाको धारणा राख्नेछौँ यहाँको बिचमा। भिडियो महत्त्वपूर्ण छ, अन्तिम समय हेर्नुहोला र मनमा लागेका विचार कमेन्ट पनि गर्नुहोला र मन परेमा भिडियो सेयर पनि गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि जोड्छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
यहाँको परिचय राखिदिनुहोस्।
मेरो नाम फुर्पा छिरिङ तामाङ, म नुवाकोटबाट।
फुर्पाजी नुवाकोटको जेनजी हो, कति वर्ष हुनुभयो?
हजुर, म जेनजी हो सर। म 26 वर्षको उमेरलाई जेनजी नै भनिन्छ सर, होइन?
हो, अहिले जेनजी पिँढीमै पर्नुभयो।
यो खासमा जेनजी भनेको चाहिँ यो पश्चिमाहरूले राखिएको नाम हो सर। नेपालमा यो पहिलोपटक जेनजी भनेर सुनिराखेको छौँ।
नुवाकोटका जुझारु युवा हुनुहुन्छ होइन त?
हजुर,
चुनाव कतिको लागेको छ भनिदिनुहोस् यतिखेर।
यतिखेरको दौडानमा चुनावी माहौल एकदमै देशव्यापी रूपमा चलिरहेको छ।
नुवाकोटको चुनावी माहौल के छ भनिदिनुहोस् ठ्याक्कै।
नुवाकोटको चुनावी माहौल नेकपा एमाले जित्नुहुन्छ।
एमाले मय छ, एमालेको बद्री मैनालीजी हुनुहुन्छ तपाईँको उम्मेदवार।
हजुर, नेकपा। यसमा व्यक्ति विशेषको कुरा होइन सर, देश सङ्कटमा परेको छ। नेकपा एमालेसँग स्पष्ट नीति र स्पष्ट विचार भएकाले र राष्ट्रियताको सवालमा निर्णायक क्षमता राख्न सक्ने भएकाले म नेकपा एमालेको समर्थक हो र नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने पक्षमा छु।
तपाईँ एमाले समर्थक हुनुहुन्छ भनेपछि अहिले त सामाजिक सञ्जालमा फेरि पुराना दलहरूलाई त बहिष्कारको ऊ पनि ल्याइरहेका छन्, कति तपाईँलाई पनि फेरि जेनजी त भन्लान्, फेरि गलत कमेन्ट गर्लान्।
हजुर, सामाजिक सञ्जालमा भ्रम छरेर देशलाई आतङ्कित पारेर देशलाई न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै ध्वस्त पारेर चाहिँ देश बनाउँछन् भन्ने यी सामाजिक सञ्जाल भ्रममा पछि लाग्नेहरूलाई म नेकपा एमाले हात्ती हो, हात्ती लम्किँदै गर्छन्, गल्लीमा बसेका कुकुरहरू भुक्दै गर्छन्, हात्ती पछाडि फर्केर हेर्नेवाला छैन। म यति भन्न चाहन्छु।
अहिले यो वर्षको चुनावमा एमालेको त लज्जास्पद हार हुँदैछ भनिरहेका छन् कतिपय विश्लेषकहरूले,
कसरी लज्जास्पद हार हुन्छ?
घन्टीमय भएको छ देश भनिरहेका छन्।
घन्टे बजाउँदैमा देशमा घन्टेमय हुन्छ भन्ने, घन्टेले के को आधारमा भोट दिने आधार चाहियो।
नयाँ युवाहरू छन् एमालेमा त अब हजुरको पार्टी अध्यक्षज्यू त रिटायर लाइफ भइसक्यो, उहाँ त आराम गर्ने बेला भइसक्यो उहाँको।
नयाँ युवा त हामी युवा हौँ, जेनजी युवा हामी हो। केही विध्वंसहरूले देशलाई मचाएर नयाँ युवा भनेर सामाजिक सञ्जालमा भ्रम छरेर जसका एजेन्डा छैन, जसका भिजन छैन, देशप्रतिको संहिताप्रतिको धारणा छैन, स्पष्ट नीति छैन, स्पष्ट विचार छैन, कसरी जित्छ देश? देश यो नेपालको जनताले उहाँहरूलाई कसरी समर्थन गर्नुहुन्छ? राष्ट्रियताका सवालमा नेकपा एमाले उठाएको जुन खालको निर्णायक शक्ति छन्, देशमा जुन खालको खलबलिएका राष्ट्रिय शक्ति पृथकीकरण र शक्ति सन्तुलीकरण नेकपा एमाले राखेको छ, राष्ट्रिय गौरवका योजनाहरू र वृद्ध भत्ता जस्ता कुराहरू, एकल महिला भत्ताका कुराहरू र स्कुलमा बालबच्चाहरूलाई खाजाका व्यवस्थाका कुराहरूदेखि लिएर अनेक हरेक कामहरू हरेक क्षेत्रमा नेकपा एमाले गरेका छन् र कसरी चाहिँ यो वैकल्पिक शक्तिहरूले चुनाव जित्छन् भन्ने
फुर्बाजी, यो प्रश्न एउटा मैले गरेँ तपाईँलाई। हिजो सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने एमालेको सरकारले अहिले युवाहरूलाई 10 GB data free दिन्छौँ भनेर घोषणापत्रमा ल्याउनु भएको छ। यो के हो त? यो नाटक हो?
तपाईँको प्रश्नै गलत छ पत्रकारज्यू।
भन्नुहोस् त। उहाँले चाहिँ तपाईँको पार्टीले तपाईँको जुन एमाले सरकारमा हुँदा सामाजिक सञ्जाल बन्द गरिदिएको होइन?
सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, यो देशको कानुन अनुसार चलाउनुपर्छ। सामाजिक सञ्जाल यत्रो जुन फेसबुक हरेक सामाजिक सञ्जालहरूबाट त्यत्रो पैसा कमाउने यो चिज हो, इन्टरनेसनल रूपमा चल्ने। तपाईँको नेपालको कानुन अनुसार चल्नु पर्दैन, कानुन छैन देशमा, सरकारले नियमन गर्नुपर्छ।
विधिको शासन चाहिन्छ, विधिवत रूपले अगाडि बढ्नुपर्छ, संविधान ढङ्गले अगाडि बढ्नुपर्छ भन्दाखेरि के यो गलत हो?
यत्रो जेनजी आन्दोलन के का लागि भयो? कसको कारणले घट्यो जेनजी आन्दोलन भनिदिनुहोस्।
म फर्स्ट अफ अल जेनजी घाइते तथा मृतकहरूलाई म भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। यहाँहरूको माग जायज थियो, यहाँहरूको माग शान्तिपूर्ण आन्दोलन थियो। देशमा परिवर्तन हुनुपर्छ, प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको उम्मेदवार, प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, देश सङ्घीयताको पक्षमा हुनुपर्छ, देश धर्मनिरपेक्षता हुनुपर्छ, किसानले मल पाउनुपर्छ, नेपाली जनताको समस्या समाधानको निम्ति देशले कोल्टे फेर्नुपर्छ भन्ने यहाँहरूको माग स्वाभाविक थियो। के जेनजी आन्दोलनमा जेनजीहरूले गरेको आन्दोलनलाई विध्वंस पारेर केही पश्चिमाहरूले खडा गरेर लुसिफरहरूले यस्ता भित्र अन्धकार कोठाभित्र बसेर नेतृत्व गरेर देशलाई न्यायपालिका यी सबै चिजहरूलाई ध्वस्त पारेर के अब हामी जेनजी युवाहरू देश जलाउँदै हिँड्ने हो त? यसरी नै परिवर्तन हुने हो भनेदेखि देशमा कानुन, यत्रो संविधान, त्यत्रो साल चाहिँ नेपाली जनताले योगदान गरेर ल्याएको यो सङ्घीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था के यसलाई चाहिँ खलबनाउन विदेशी तत्त्वहरूले गरेकै हो त?
जे होस्, तपाईँ एउटा जेनजी हुनुहुन्छ। अब जेनजी आन्दोलनबाट त्यत्रा 76 जनाले ज्यान गुमाए। अब गोली हान्न आदेश तपाईँको प्रधानमन्त्रीज्यूले दिनुभयो भनिरहेका छन् सबैजनाले। तपाईँ के भन्नुहुन्छ, आदेश कसले दियो गोली हान्ने, गोली चलाउने?
तपाईँ गलत प्रश्न गर्दै हुनुहुन्छ सर। आन्दोलन हुँदाखेरि सिंहदरबार छिरेसी त्यहाँको कमान्डले घटनाक्रमलाई बुझेर त्यो अनुसार चाहिँ गोली चल्छ। कसरी प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन सकिन्छ? नेकपा एमाले कुनै पनि रक्ताम्य नभइकन शान्तिपूर्ण आन्दोलनबाट जन्मिएको पार्टी, देशलाई विकास गर्ने, सुशासन, सुखी नेपाल, समृद्धि नेपालको नारा बोकेको पार्टीका हाम्रो श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। उहाँले चाहिँ कसरी आदेश दिन सकिन्छ? त्यो यो सामाजिक सञ्जालमा भ्रम छर्ने कुरा हुन्छ।
आदेश उहाँले दिनुभएको होइन, यो भ्रम मात्रै।
होइन होइन, आदेश यो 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 त घटनाक्रमले त्यो कमान्ड गरेर त्यो कमान्ड र प्रहरीहरूले उहाँले चलाउनु भएको गोली हो।
तर जनताले पत्याउँदैनन् फुर्बाजी, यो कुरा जनताले पत्याउँदैनन्।
प्रहरीहरूले भन्दा पनि कसले चलायो भन्ने पनि थाहा पाएन। हजुर,
कसरी पत्याउनु जनताले? ल भन्नुहोस् न, जनतालाई कन्भिन्स गरिदिनुहोस्। हामीले पत्याउँला, तर जनताले पत्याउनेवाला छैनन्।
यो सामाजिक सञ्जाललाई दुरुपयोग गरेर जुन खालको भ्रम छर्न खोजिएका छन्, म त्यही भनिरहेको छु। तपाईँले सोध्नुभएको प्रश्नै गलत छ। भ्रम छरिरहेका छन् यहाँ नेपाली जनतालाई। नेपाली जनतालाई भ्रम छर्दैमा यस्ता हावाहुरी वैयत कुराहरूमा पछाडि लाग्ने नेपाली जनता लाग्दैन नि। त्यो नेपाली जनता बुझेका छन्। नेपाली जनताले अझ के विगतमा केही सुधार गर्नुपर्ने कुराहरू होला, त्यसलाई सुधार गर्दै अझ सुदृढ ढङ्गले, अझ सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ।
अब भनिदिनुहोस्, यो चुनावमा एमाले कति सिट जित्छ देशैभरिबाट? ठ्याक्कै भनिदिनुहोस्।
नेकपा एमाले बहुमतको सरकार ल्याउनुपर्छ,
ल्याउनु पर्छ कि ल्याउँछ?
बहुमतको सरकार ल्याउँछ र ल्याउनुपर्छ। यदि नेकपा एमाले बहुमतको सरकार ल्याएन भने यो देशले हार्छ। यो देश जलाउने र देश बनाउने बिचको लडाइँ हो। त्यस कारणले नेकपा एमाले बहुमत ल्याउनुपर्छ।
झापाको चुनावमा केपी ओलीजीले जित्नुहुन्छ कि बालेनजीले जित्नुहुन्छ? ठ्याक्कै भनिदिनुहोस्।
म व्यक्तिगत रूपमा जान्न चाहन्न, नेकपा एमालेका अध्यक्ष, श्रद्धेय अध्यक्ष भएको नाताले उहाँले राष्ट्रियताप्रतिको स्पष्ट धारणा, निष्पक्ष नीति भएकाले, उहाँ देश बनाउने पक्षमा भएकाले देश बनाउने र देश जलाउने बिचको लडाइँ हो। तपाईँ आफै भन्नुहोस् कसले जित्दा ठिक हुन्छ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले जित्नुहुन्छ, यसमा दुई मत छैन।
कति मतले, भारी मतले जित्नुहुन्छ कि के छ? तपाईँ भारी मतले जित्नु भएन भने तपाईँ के कान काट्न सक्नुहुन्छ?
भारी मतले जित्नुहुन्छ उहाँले, शङ्का छैन यसमा, कुनै शङ्का छैन। जित्नु भएन भने यो देश सङ्कटमा पर्छ, पश्चिमाहरूको घेराबन्दीमा पर्छ, विदेशी शक्तिहरूको चपेटामा पर्छ देश। देशले के युक्रेन जस्ता ध्वस्त पारेर युक्रेन जस्ता बनाउन खोजेका हुन्, देश विध्वंस पार्न खोजेका हुन्। यो देश नेपाली जनताले खोजेको ध्वस्त बनाएर होइन, यो देश सङ्घीयतालाई बचाएर परिवर्तनको पक्षमा सुशासन प्रत्याभूति हुन सक्ने खालको एउटा नागरिकले जुन वैदेशिक रोजगारमा नागरिकहरू दिनानुदिन विदेशमा जाँदैछन्, यी कुराहरूलाई रोक्नका लागि हामीले नेपालमै नीति नियम बनाएर उद्योग धन्दा कल कारखानाहरू खोलेर आवश्यक परिपूर्ति र देशमा निर्यातलाई कम गरेर आयातलाई कम गरेर देशमा उत्पादनमुखी बनाएर हरेक क्षेत्रमा चाहिँ परिवर्तनको आशा नेपाली जनताले राखेका छन्। तर यो आशालाई परिवर्तनमा बदल्नका लागि नेकपा एमाले भिजन खेल्छ, नेकपा एमालेको सही दृष्टिकोण छ, नेकपा एमालेसँग सही भिजन, सही विचार छ। त्यस कारणले यस्ता खालको कार्यक्रमहरू अगाडि बढ्दै गर्दाखेरि सामाजिक सञ्जाललाई भ्रम छरेर यस्ता आरोपहरू लाउने यो दुर्भाग्य छ।
अब भनिदिनुहोस्, ललितपुरमा तपाईँको महेश बस्नेतजीले जित्नुहुन्छ कि रासोपाको राजीव खत्रीले जित्नुहोला?
म व्यक्ति विशेषमा जान्न चाहन्न सर।
ए व्यक्तिमा जानु।
हजुरले भन्नुभयो यो व्यक्ति विशेषको कुरा होइन। म एउटा नेकपा एमालेप्रति आस्था राख्ने भएकोले नेकपा एमाले जित्नुपर्छ। म नेकपा एमालेमा व्यक्ति भनेर लागेको होइन। नेकपा एमालेसँग विचार छ, भिजन छ, स्पष्ट नीति, यी कुराहरूलाई मनन गरेर म जेनजी युवा लागेको हुँ, समर्थन गरेको हुँ। देशव्यापी रूपमा नेकपा एमाले जित्नुपर्छ।
जितेन भने देशलाई घाटा हुन्छ
देशलाई घाटा हुन्छ, देश सङ्कटमा हुन्छ। तपाईँले कतिचोटि भन्नु तपाईँलाई,
भन्नुहोस्।
आम नेपाली जनताले देशमा सङ्कट भोग्नुपर्छ, सङ्कट बेहोर्नुपर्छ, देश अस्थिरतातिर लाग्छ। अनि कसरी चाहिँ नेकपा एमाले जित्नु हुँदैन?
तपाईँले अस्ति एउटा मिडियामा दिनुभएको एउटा अन्तर्वार्ताको विषयमा तपाईँलाई त लाखौँ गाली आएको छ नि, कसरी पचाउनु भयो ती गाली?
यस्ता गाली तपाईँको मलाई हाँस उठ्छ सर।
किन हाँसो उठ्यो गालीले? तपाईँलाई टेन्सन लागेन?
तपाईँको
गाली हेर्दाखेरि तपाईँलाई खाना मन लाग्ने, निद्रा नलाग्ने त भएन?
यसलाई म सामान्य रूपमा लिन्छु। यहाँहरूले गाली गर्नुभयो अथवा समर्थन गर्नुभयो, म केही कुरामा टिका टिप्पणी गर्न चाहन्नन्, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ती गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
यस्ता समर्थन पनि समर्थक पनि चाहिन्छ र गाली गलौज गर्ने पनि चाहिन्छ। यसले अझ सशक्त ढङ्गले लम्किन्छन्। अब कोही कसै चाहिँ सामाजिक सञ्जालमा आएर नकारात्मक टिका टिप्पणी गर्छ भने मलाई भन्नु केही छैन, भन्नु केही छैन। हात्ती लम्किँदै गर्छ, मैले अघि नै भने, हात्ती लम्किँदै गर्छ, गल्लीमा हिँड्ने कुकुरहरू भुक्दै गर्छन्, हात्ती पछाडि फर्केर हेर्नेवाला छैन, हात्तीले आफ्नो गन्तव्यतिर अगाडि बढ्छन्।
तपाईँलाई त्यो नकारात्मक कमेन्ट गर्ने, गाली गर्नेहरू कुन हुन्? त्यसो को हुन् तिनीहरू?
नकारात्मक गाली गर्नेहरू अब को हुन्, कस्ता हुन्, त्यो कुराहरू त मैले मूल्याङ्कन गर्न सक्दिनँ, कहाँबाट खडा हुन्। अहिले राजनीतिक दलहरू, अब विभिन्न राजनीतिक दलका दलमा आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म नकारात्मक दृष्टिकोणले हेर्न चाहन्न। फर्स्ट अफ अल हामी नेपाली जनता हो। म मेरो पार्टीप्रति आस्था एमालेमा भए तापनि उहाँहरूप्रति सहानुभूति छ, उहाँहरूप्रति माया छ। सबै हामी आफन्त हुन्, इष्टमित्र हुन्, नेपाली दाजुभाइ हुन्, नेपाली नागरिक हुन्। यो भ्रम छर्ने काम चाहिँ बन्द गर्नुपर्छ।
हुन्छ फुर्बाजी, यहाँको विचार एकदमै ठिक लाग्यो हामीलाई। एउटा जेनजी युवामा एउटा बोल्ने दम छ तपाईँसँग, हिम्मत छ, आँट छ। महत्त्वपूर्ण समय दिनुभयो। अब हाम्रो मिडिया मार्फत तपाईँलाई केही चिज, मलाई यो चिज भन्न मन लागेको छ भने राखिदिनुहोस् यतिखेर।
यस प्रेस मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण दर्शक प्रेमीहरू, यहाँहरू सम्पूर्णले मेरो आफ्नो विचार राख्दा यहाँहरूलाई के कस्ता महसुस भएका छन् आफ्नो टिका टिप्पणी राख्नुहोला।
सल्लाह सुझावको लागि के छ तपाईँलाई?
सल्लाह सुझाव
तपाईँको फेसबुक एकाउन्ट मार्फत जोडिन चाहनेहरूलाई चाहिँ दिनुहुन्छ? फेसबुक आइडी के छ तपाईँको,
फेसबुक आइडी दिन चाहन्छु, म दिन्छु।
भन्नुहोस्।
म पब्लिक हो, म कुनै लुकी छिपी गरेर हिँड्नेवाला होइन, हिँड्ने मान्छे होइन। म पब्लिक हो, देश र जनताप्रति जहिले आवाज उठाइराख्ने मान्छे हुँ। सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा, नुवाकोटे जनताको पक्षमा, सामाजिक काममा, हरेक कुरा भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहने मान्छे म पब्लिक रूपमा अगाडि बढ्न चाहन्छु। फेसबुक आइडी जे जे चाहिन्छ म उपलब्ध गराउन चाहन्छु।
के छ तपाईँको फेसबुकमा नाम?
मेरो नाम फुर्पा छिरिङ तामाङ छ फेसबुकमा।
ए तपाईँलाई फेरि धम्की आउला अन्तर्वार्ता हेरेर, सिद्ध्याउँछु भन्लान् फेरि तपाईँलाई।
फुर्पा। यस्ता धम्कीहरू त तपाईँको यो देश परिवर्तन गर्नको निम्ति मर्न र मार्न नडराउने युवा हो। त्यस कारणले कसैको धम्कीले डराउनेवाला छैन। कोहीदेखि म गलत काम गर्दिनँ। यदि यो राष्ट्रको हितको निम्ति बोल्दै गर्दाखेरि कसैले मार्ने आदेश आउँछ, गोली हान्ने आदेश आउँछ भने गोली थापेर अगाडि बढ्ने केटा हो। त्यस कारणले म कसैको धम्कीदेखि डराउनेवाला छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई।